18औं शताब्दीमा जर्मनीमा जन्मेका एकजना डाक्टर जसको नाम हो फ्रान्ज एन्टन मेस्मर। करियरले उनी मेडिकल डाक्टर थिए, जेन्युन मेडिकल डाक्टर। तर उनको खोज बडो गहिरो थियो, किनकि मेडिकल साइन्सले त्यो बेला पनि मान्छेका थुप्रै रोगहरू निको पार्न सकिरहेको थिएन। टालटुल त गरिन्छ, तर जरैदेखि उखेल्ने काम त्यो बेला पनि गरिरहेको थिएन। र आज 21औं शताब्दीसम्म आउँदा पनि नसर्ने रोगहरू मेडिकल साइन्सले निको पार्न अझै सकिरहेको छैन। ब्लड प्रेसर भयो, कहिल्यै निको हुँदैन, औषधि खाऊ। सुगर भयो, कहिल्यै निको हुँदैन, औषधि खाऊ। त्यही हालत छ। प्राय जति पनि नसर्ने रोग छन् यसलाई मेडिकल साइन्सले आजको मितिमा पनि सहयोग गर्न सकेको छैन। भनेपछि यो कुरा त 18औं शताब्दीको हो। त्यसैले डाक्टर मेस्मरलाई खट्किरहेको कुरा के कारणले मान्छेलाई यो भयानक रोग लाग्छ र त्यो रोगबाट मेडिकल साइन्सले, औषधि, डाक्टर, अस्पतालले निको पार्नै सक्दैन, त्यो कारण के हो? यिनै खोजमा, यिनै चिन्तनमा रहँदा रहँदै उनी आफ्नै चिन्तनबाट, आफ्नै खोज अनुसन्धानबाट एउटा कुरामा ठोकिनु भयो। त्यो कुरालाई उनले नाम दिए म्याग्नेटिक फ्लुइड। फ्लुइड भनेको त तरल पदार्थ हो, तर यो यस्तो तरल पदार्थ हो जो चुम्बकीय छ, वजन हुँदैन। तरल किन भन्यो भने एक ठाउँबाट अर्को ठाउँमा बगिरहने भएकोले यसलाई तरल भनियो, म्याग्नेटिक फ्लुइड। अनि यो म्याग्नेटिक फ्लुइड डाक्टर मेस्मर अनुसार टाउकोदेखि खुट्टाका औँलासम्म, औँलादेखि टाउकोसम्म यो म्याग्नेटिक फ्लुइड, यो चुम्बकीय तरल बगिरहनुपर्छ निर्वाध अबाध रूपमा। र शरीरका अङ्ग प्रत्यङ्गहरूमा यो म्याग्नेटिक फ्लुइड जहाँ बग्दैन, जहाँ पुग्दैन, त्यो ठाउँ, त्यो पार्ट, त्यो अङ्ग शरीरको रुग्ण हुन्छ, रोगी हुन्छ। अतः उनले एउटा आइडिया प्रस्तुत गरे। उनलाई विश्वास के लाग्यो भने यो म्याग्नेटिक फ्लुइडको ब्लकेजबाट, अवरोधबाट, यो म्याग्नेटिक फ्लुइड अवरुद्ध जहाँ जहाँ हुन्छ त्यो त्यो शरीरमा रोग लाग्छ। उनको ठम्याइ थियो त्यो बेला। प्रसङ्गवश एउटा कुरा थप्न मन लाग्यो। अचेल पनि, आजको मितिमा पनि मान्छेलाई कहिले टाउको दुख्छ, कहिले कम्मर दुख्छ, कहिले खुट्टा दुख्छ, कहिले के दुख्छ के दुख्छ, कतिलाई त दुखिरहन्छ। मेडिकल साइन्स धेरै डेभलप भइसक्यो, तर यो दुखाइधरीलाई च्वाट्ट निको पार्न मेडिकल साइन्सले सकिरहेको छैन आजको मितिमा पनि। एक पाटो दुखिरहेको छ, कति दिन भयो डक्टरलाई जचाएँ केही छैन भन्छन्, तर दुख्या दुखै छ। आज पनि छ नि यो समस्या। र आजका वैज्ञानिकहरूले यसरी शरीरको विभिन्न भाग दुख्नुको थुप्रै कारण छ, सिद्धान्त छ, तर एउटा कारण साइन्टिफिकल्ली डकुमेन्टेड कारण के त भने शरीरको जुन पार्टमा अक्सिजन पुग्दैन, अक्सिजनको मात्रा पुग्दैन, त्यो पार्ट दुख्न थाल्छ। यो भने 100% साइन्टिफिक यानि वैज्ञानिक। जस्तै मलाई हात दुखिरहेको छ अथवा मलाई चाहिँ गर्दन दुखिरहेको छ, त्यसका अरू पनि कारण छन्, तनावको कारणले भनौँ अथवा त्यहाँ चोट लागेको कारणले भनौँ अथवा त्यहाँ कुनै रोगै लागेको कारणले भनौँ, यी कारणहरू छन्। तर यो सबै कारणको पनि कारण, महाकारण के त, त्यसो हुँदाखेरि त्यहाँ अक्सिजन पुग्दैन र अक्सिजन जहाँ जहाँ ब्लक्ड हुन्छ that part becomes painful. अतः शरीरका ती पार्टमा अक्सिजन पठाउनकै लागि, पर्याप्तमा मात्रामा पठाउनको लागि एक्सर्साइजको कुरा आउँछ, भोजनको कुरा आउँछ, खास गरी श्वासक्रियाको कुरा आउँछ। त्यसकारण यो श्वासक्रिया, प्राणायाम, अनि त्यो अक्सिजन त्यहाँसम्म पास गर्नको लागि एक्सर्साइज अनि खानपान, यी कुराहरूमा परिवर्तन ल्याइएन भने दुखाइ कहिले पनि जाँदैन। यो आजको वैज्ञानिक कुरा हो। तर मैले अहिले प्रसङ्ग एन्टन मेस्मर अर्थात् 18औं शताब्दी अर्थात् झन्डै 300 वर्ष अगाडिको कुरा गरिरहेको छु। र त्यो बेला कुनै आजको जस्तो सूक्ष्म यन्त्रहरू त छँदै थिएन। उनले भनेका कुरा ठिक हो कि गलत हो भन्ने र पत्ता लगाउने यन्त्रहरू खासै विकास नभएको अवस्था। त्यसलाई वैज्ञानिक रूपमा, अब्जेक्टिभ रूपमा, वस्तुगत रूपमा प्रमाणित गर्न सकिरहेका थिएनन्। उनले पनि मान्यता हो। यो मान्यतामा टेकेर उनले के गरे, बिरामीहरूलाई अब जे गर्दा पनि रोग निको भइरहेको छैन, थामथुम भइरहेको छ, टालटुल भइरहेको छ, तर निको भइरहेको छैन। डाक्टरको सदाशयता छ, रोगीलाई च्वाट्टै निको पारेर पठाइदिउँ, तर भइरहेको छैन। अनि यो सिद्धान्तमा उनी ठोकिएपछि, यो अवधारणामा ठोकिएपछि शरीरमा म्याग्नेटिक फ्लुइड ब्लक भएपछि रोग लाग्ने भन्ने यो निष्कर्षमा पुगेपछि यो म्याग्नेटिक ब्लकेजलाई कसरी हटाउने त भन्नाले सिधै चुम्बक प्रयोग गर्ने, जसलाई आजको मितिमा म्याग्नेटोथेरापी भनेर डेभलप गरेको छ। म्याग्नेटोथेरापी आज पनि यो सिस्टमको प्रयोग अभ्यास गरिरहेकै छन् मान्छेले, जहाँ शरीरमा रोग भएको ठाउँमा म्याग्नेट राखिदिन्छन् अनि त्यो म्याग्नेटकै आधारमा रोग निको पार्ने उनीहरू दाबी गरिरहेका छन्। त्यसलाई म्याग्नेटोथेरापी भनिन्छ। र यो कन्सेप्ट सुरुमा एन्टन मेस्मरले नै गरेका हुन् र उनले म्याग्नेट शरीरभरि घुमाउनको लागि एउटा उपाय अपनाएको थियो। म्याग्नेटकै एउटा रड बनाएको थियो, पुरा म्याग्नेटको रड, अनि त्यो रड मान्छेको शरीरमा घुमाउँथे। डाक्टर एन्टन मेस्मरले यति ख्याति कमाए त्यो बेला, जन्मेको जर्मनीमा, आए पेरिस। जसरी आज पनि घर घरमा रोगी ग्वार ग्वार्ती छन्, त्यो बेला पनि घर घरमा रोगीहरू ग्वार ग्वार्ती नै थिए। त्यसकारण रोगीको त कमी थिएन। अनि उनले ठुलो हल बनाए, त्यो हललाई कम्प्लिटली सजाए, ठुला ठुला पर्दा हालेर, लाइटलाई डिम पारेर, अनि उनी एक प्रकारको म्युजिक प्ले गर्न जान्थे, जो सुन्दा नै चाहिँ एक किसिमबाट अर्कै फिलिङ ल्याउने, यानि कन्सियसबाट सबकन्सियस माइन्डमा लग्ने खालका म्युजिक बजाउन जान्थे उनी। फेरि संयोग कस्तो रह्यो भने उनकै समकालीन थिए विश्वविख्यात सङ्गीतकार मोजार्ट। समकालीन मात्र होइन, साथी नै थिए। त्यसकारण मोजार्टसँगको सङ्गतको कारणले पनि उनले बाजा बजाउन सिकिसकेका थिए। अनि त्यो बाजाबाट एउटा अनौठो आवाज निस्कन्थ्यो। अब हेर्नुहोस् है, लाइटको कम्बिनेसन, कोठाको गजबको म्यानेजमेन्ट अनि सङ्गीत। आज मोबाइलबाट सङ्गीत बजाउन मिल्छ, सङ्गीतको कमी आज कति पनि छैन, तर त्यो बेला सङ्गीत आफैले निकाल्नु पर्थ्यो। त्यसकारण उनले सङ्गीत निकाल्थे अनि त्यो सङ्गीतमा झुम्थे मान्छेहरू, किनकि लाइट डिम थियो, वातावरण गजबको थियो, झुम्थे। जसरी अहिले हामी ग्रुप मेडिटेसन गर्छौँ, लगभग त्यही ग्रुप मेडिटेसनको इन्भाइरोमेन्ट थियो, किनकि म्युजिकले उनलाई सबकन्सियस माइन्डमा अरूलाई लग्न सजिलो भयो। हेर्नुहोस् है, सिनेरियो, कोठा अद्भुत बनाइएको छ, एकदम ठुला ठुला पर्दा राखेर एरेन्जमेन्ट यस्तो कि त्यहाँ छिर्दै नै अर्कै लोकमा आए जस्तो कोठा बनाइदियो, लाइटको एरेन्जमेन्ट त्यस्तै भयो, अनि सङ्गीत आँखा चिम्नु। अनि त्यसपछि डाक्टर एक एक मान्छेको अगाडि आउँथे, त्यो चुम्बकीय रड चाहिँ घुमाउँथे। त्यो चुम्बकीय रड चाहिँ अगाडि अगाडि आउँदा मान्छेहरू मेडिटेसनमा जस्तै चिच्याउँथे, कराउँथे, रुन्थे, हाँस्थे, उफ्रन्थे, नाच्थे, गाउँथे। ओ कन्सर्ट, त्यहाँ कन्सर्ट पनि मेटल म्युजिक प्रयोग गर्छन् नि अचेल ठुला ठुला कन्सर्टमा, जहाँ मान्छे चिच्याइरहेको हुन्छ, कराइरहेको हुन्छ, कति मान्छे बेहोस भइरहेको हुन्छ। त्यसमा पनि माइकल ज्याक्सनको प्रस्तुतिमा पनि कति मान्छे बेहोस भइरहेको हुन्छ एक्साइटेडली। बस त्यही घटना उनकोमा पनि घटना। यो सारा कोलाहल, एक किसिमको कोलाहल, एक किसिमको अद्भुत वातावरण, एक्साइटमेन्ट, त्यो सारा कुराले अचेल ध्यानको विधिहरू छन् नि, जहाँ मान्छे चिच्याउने, कराउने, रुने आदि इत्यादि गरिरहेको हामी सुन्छौँ, एक्ज्याक्टली त्यही भइरहेको हुन्थ्यो। त्यसपछि रोगी धराधर निको हुन्थ्यो। डाक्टर एन्टन मेस्मर जेन्युनली नै उसलाई लागेको के त त्यहाँ चुम्बकीय ब्लकेज छ बडीमा, चुम्बक देखाइदिएपछि जान्छ अनि गइरहेको पनि थियो। तर उनले यही चुम्बक चलाउँदै चलाउँदै जाने क्रममा कुनै कुनै बेला त हात त्यो चुम्बकीय रडले पुग्दैन थियो, हुँदैन थियो, बिर्सिन्थ्यो अथवा के के हुन्थ्यो नि, त्यो बेला हात फेराउँथे उनले मान्छेमा। त्यो हात फिराउँदाखेरि पनि त्यही परिणाम निस्क्यो कि मान्छे काँप्ने, चिच्याउने, रुने, कराउने, त्यसपछि निको हुने। अनि त्यसलाई के लाग्यो भन्नाले ओहो, हातबाट पनि चुम्बकीय शक्ति त शरीरभरि यदि चुम्बकीय शक्ति ब्लकेज भएर रोग लाग्ने हो भने शरीरमा त चुम्बकीय शक्ति अलरेडी नै छ, अब यो चुम्बकीय रड त चाहिएन, यो हात पनि त चुम्बकै हो भन्ने बुझाइ भयो उनको। यो एक्सपेरिमेन्ट गर्दै जाँदा उनको बुझाइ त्यहाँ गएर ठोकियो। अनि त्यसपछि रड फुट्ट फालेर अनि हात फेराउन थाल्यो, ती हातबाट हिप्नोटाइज हुन थाल्यो, ड्याङ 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 ड्याङ। हेर्नुहोस् है, मोडर्न हिप्नोसिस यसरी सुरु हुन्छ। नाम हिप्नोसिस थिएन त्यो बेला, उनले नै दिएको नाम नै एनिमल म्याग्नेटिजम, किनकि हरेक प्राणीमा त्यो म्याग्नेटिक फ्लो हुन्छ, हरेक प्राणीमा भएको, त्यसले ह्युमन म्याग्नेटिजम भनेनन् उनले, एनिमल म्याग्नेटिजम हरेक प्राणीमा हुन्छ, त्यो ब्लक भएपछि रोग लाग्छ। अनि उनले हात फेराउँदै गएकाहरू हिप्नोटाइज्ड हुँदै गए। अब हिप्नोटाइज्ड भइसकेपछि उनी त डक्टर, जेन्युन मेडिकल डक्टर, अनि त्यसपछि उनले जुन जुन सुझाव दिन थाले त्यो सुझाव अनुसार चाहिँ मान्छेको रोग त यसरी निको हुँदै गयो, यसरी समस्या समाधान। रोग निको हुनु मात्र होइन, समस्या लोग्नेसँग झगडा भइरहेका मान्छे हुन्छन्, त्यो आत्मसुझावले त्यो झगडा रोकियो। कति मान्छे छोरासँग इरिटेट भइरहेका हुन्छन्, त्यो सुझावले रोकियो। कति मान्छेको डर हुन्छ, फोबियाज, त्यो सुझावले रोकियो। चमत्कार भयो त्यहाँ त। त्यो युगमा सबभन्दा चमत्कारी घटना साइकोलोजिकल वर्ल्डमा यही थियो। अनि उनको पार्लरमा, त्यसलाई पार्लर नै नाम दियो, यति मान्छेको भिड हुन्थ्यो, यति मान्छेको, उनले थाम्नै सकेन। अनि धेरै ठुलो भिड भएपछि फेरि राम्रोको साथसाथै नराम्रो कुरा पनि अब सुरु हुन्छ। फेरि जहाँ भिड बढ्छ त्यहाँ राम्रो पनि घटिरहेको हुन्छ, नराम्रो पनि घटिरहेको हुन्छ, एकसाथ। त्यो प्रकृतिको नियम घट्यो त्यस्तै। अनि हल्ला धेरै भयो, सबैको त निको हुँदैन, नभएका पनि हुन्छन्। त्यसपछि यो समाचार त्यो बेलाको फ्रान्सको राजाको कानमा ठोकियो। कतिलाई निको भइरहेको छ, कतिलाई नभएको पनि छ। अब यो ठिक हो कि गलत भइरहेको हो कि भन्ने राज्यले त छुट्याइदिनु पर्यो। यो त सरकारको जिम्मेवार हुन्छ, त्यो बेला सरकार भनेकै राजा हुन्छ फेरि प्रमुख। त्यसकारण एन्टन मेस्मरकै एक्सपेरिमेन्टलाई सत्य या झुटो पत्ता लगाउनको लागि राजाले एउटा कमिटी बनाए। देशको वैज्ञानिक मात्र होइन, त्यो बेला अमेरिकाको नामी वैज्ञानिक बेन्जामिन फ्राङ्कलिन भनेर हामीले सुन्छौँ, अहिले पनि उनको नाम छ बेन्जामिन फ्राङ्कलिन। उनलाई पनि बोलाइयो र अरू 101 वैज्ञानिकहरूलाई बोलाइयो, एउटा कमिटी बनाइयो। अब कमिटी वैज्ञानिकहरूको टोलीको काम के हो त भने यो एन्टन मेस्मरले जुन काम गरिरहेको छ, उनको दाबी, उनी डक्टर भएकोले उनले दाबी के गरेका थिए कि रोग लाग्नुको कारण शरीरमा प्रवाहमान हुने चुम्बकीय फ्लुइड, उनले नाम दिएको के त म्याग्नेटिक फ्लुइड हुन्छ, त्यो म्याग्नेटिक फ्लुइड ब्लक भएपछि रोग लाग्छ भनेको छ। अनि उनले पहिला चुम्बकबाट पछि हातैबाट पनि त्यो फ्लुइडलाई हटाइदिए, त्यो ब्लकलाई हटाइदिए र त्यसपछि रोग निको हुँदै गए भन्ने जुन दाबी छ, कतिको वैज्ञानिकता छ यो दाबीमा खोज्नु पर्यो। कमिटी बस्यो, लामो अनुसन्धान भयो। अब यहाँ शब्द के छ? Magnetic fluid. वैज्ञानिकहरूले खोज्ने त त्यसैमा हो, केन्द्र त केमा रह्यो? दाबी के छ? म्याग्नेटिक फ्लुइड भन्ने एउटा झोल हुन्छ, हो, त्यो झोल म्याग्नेटिक झोल शरीरमा चाहिँ बगिरहन्छ, तरल फ्लुइडै नाम दिएको छ। त्यो ब्लक भएपछि रोग लाग्छ, त्यो खुलेपछि रोग भाग्छ।
दाबी यही थियो। र यो दाबी भएको कारणले गर्दा सबै वैज्ञानिकहरूको, रिसर्चरहरूको ध्यान केन्द्रित कहाँ रह्यो त भन्दा त्यस्तो फ्लुइड छ कि छैन शरीरमा, त्यो फ्लुइड खोज्न थाल्यो उनीहरूले। तर दुर्भाग्य, फ्लुइड पत्ता लाग्यो, त्यस्तो फ्लुइड चाहिँ पत्ता लाग्यो। त्यो फ्लुइड पत्ता नलागेपछि रिपोर्ट के आयो? एन्टन मेस्मरको जुन प्रक्रिया छ त्यो फ्लुइड ब्लकेज हटाउने भन्ने टोटल्ली गलत छ, किनकि त्यस्तो चिजै छैन। तर रोग चाहिँ निको किन भयो त? अब रोग त निको भइरहेको छ अधिकांशको, समस्या त समाधान भएको छ अधिकांशको, खास गरी साइकोलोजिकल समस्या त धेरै, सोसियल समस्या त धेरै, कतिपय फिजिकल समस्याहरू पनि समाधान भएका छन्। त्यो किन भएको भन्दा त्यसको जवाफ पनि उनीहरूले पस्के, त्यसलाई प्लेसिबो इफेक्ट भन्ने। त्यो प्लेसिबो इफेक्ट यानि मलाई अब ठिक हुन्छ भन्ने जुन भाव जाग्छ नि एउटा इन्भाइरोमेन्टको कारणले गर्दा, त्यो इन्भाइरोमेन्टको प्रभाव, त्यसले म ठिक हुन्छु भन्ने जुन भाव जाग्छ, त्यो भावनाको कारणले कतिपय रोग, साइकोसोमेटिक डिजिजेज, जो मनोकायिक रोग छ, मनमा भएको रोग तर देखियो शरीरमा, यस्ता रोग निको हुँदो रहेछ भन्ने निष्कर्ष आयो। त्यसपछि उनको यो सम्पूर्ण प्रक्रियालाई ब्यान गरियो, किनकि वैज्ञानिक छैन। रोग निको भएको पनि कारण उनको कारणले होइन, साइकोलोजीको कारणले, रोगीहरूको मनोविज्ञानको कारणले डिसमिस भयो, सक्यो कुरा। त्यसपछि त्यो बेला संसारभर तहल्का मचाएको यो वैज्ञानिक डाक्टर एन्टन मेस्मर, टायरमा हावा फुस्किँदा टायरले काम गर्दैन नि, त्यस्तै फ्यास, सक्यो कुरा, च्याप्टर क्लोज। त्यसपछि यो प्रक्रिया बन्द भयो। उनले भित्रभित्रै केही गर्दो होला त्यो बेग्लै कुरा, तर व्यापक चाहिँ भएन, किनकि सरकारी मान्यता पाएन, यसलाई अवैज्ञानिक करार दिइयो। त्यसको धेरै वर्षपछि ती मान्छेहरू जसको रोग निको भएका छन् ती मान्छे त जीवितै थिएन। अब उनीहरूमाथि अनुसन्धान रिसर्च गरिए पछिका डक्टरहरूले, खास गरी जेम्स ब्रेड भन्ने एकजना सर्जन, उनको ध्यान के गयो त भने रोग कसरी निको भयो त त्यो बेला भन्ने खोज गरे। त्यो खोज अनुसन्धानको आधारमा म्याग्नेटिक फ्लुइड शरीरमा नभेटे पनि मान्छेलाई दिने सजेसन सुझावको कारणले मनोविज्ञान चेन्ज, अवचेतन मनमा भएको ब्लकेजहरू हट्यो भने यसले पनि रोग निको पार्छ भन्ने कुराको निष्कर्षमा उनी पुगे। किनकि हिप्नोटाइज्ड भएको बेला, त्यो बेला शब्द हिप्नोटिजम थिएन, मेस्मराइज्ड भएको बेला सबकन्सियस माइन्ड एक्टिभेट हुन्छ अनि सबकन्सियस माइन्डलाई जे सुझाव दिन्छ त्यो सुझावले रियालिटी निर्माण गर्छ अनि त्यो रियालिटीले मान्छेको रोग हटाउँछ, समस्या भगाउँछ भन्ने निष्कर्षमा पुगेपछि यो सिस्टमको नयाँ नाम आयो, हेप्टास भन्ने ग्रिक निद्राकी देवी, उनकै नाउँमा अनि हिप्नोटिजम भन्ने शब्द सुरु भयो। अनि अस्ति पनि मैले प्रसङ्गवश भने, त्यसपछि वैज्ञानिक खोज रिसर्च जारी रह्यो। अब आजको मितिसम्ममा संसारभरमा हिप्नोटिजमलाई थेरापीको एउटा पार्टको रूपमा एक्सेप्टेड छ। कलेजमा पढ्न मिल्यो, अब एकाडेमिक बन्यो। तर बिचरा जसले यसलाई सुरु गरे एउटा शब्दको कारणले गर्दा उनी फँसेको देखियो। एनिमल म्याग्नेटिजमलाई उनले यो म्याग्नेटिक फ्लुइड हुन्छ, त्यो फ्लुइड हुन्छ भन्ने जुन शब्द छ त्यो खोज गर्दा त्यो पाइयो। अब आधुनिक विज्ञानमा के छ त, त्यसलाई अलिकति ध्यानपूर्वक बुझौँ। हाम्रो मस्तिष्क र हाम्रो मुटुले दुई चिज उत्पादन गर्छ। एउटा इलेक्ट्रिसिटी, त्यसलाई बायो इलेक्ट्रिसिटी भनिन्छ, जुन पाँचवटा ब्यान्डमा बिटा, अल्फा, थिएटा, डेल्टा र गामाको रूपमा उत्पादन भइरहेको हुन्छ। जहिले पनि यो कुरा इइजी मसिनले छर्लङ्गै देखाइदिन्छ, यानि शरीरबाट उत्पादन भएको इलेक्ट्रिसिटी। त्यसको सबभन्दा सजिलो उपाय, तपाईँ हामी सबैसँग मोबाइल छ, त्यो मोबाइलमा टच स्क्रिन छ। टच स्क्रिनलाई तपाईँले कलम लिएर या कुनै लट्ठी लिएर यसरी स्क्रोल गर्न खोज्नुभयो भने यो स्क्रोल हुँदैन, यो स्क्रोल हुँदैन। तर तपाईँले औँला लग्यो भने स्क्रोल हुन्छ। औँला र लट्ठीमा के फरक भएर?
एउटा चिज फरक हुन्छ, यसमा इलेक्ट्रिसिटी हुँदैन, औँलामा बायो इलेक्ट्रिसिटी हुन्छ। त्यही इलेक्ट्रिसिटी, अब इलेक्ट्रिसिटी मात्र होइन, त्यसमा चुम्बक पनि हुन्छ। त्यसकारण त्यसलाई इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनिन्छ। त्यहाँ बायो पनि जोड्नुपर्छ, किनकि यो शरीरबाट नै उत्पादन हुने भएकोले इलेक्ट्रोम्याग्नेटिक फिल्ड मात्र भनेर पुगेन, बायो इलेक्ट्रोम्याग्नेटिक फिल्ड भन्नुपर्छ। यो बायो इलेक्ट्रोम्याग्नेटिक फिल्ड यो ब्रेनबाट इलेक्ट्रिसिटी, म्याग्नेटिजम यहाँबाट पनि उत्पादन हुँदो रहेछ। अनि ब्रेनबाट भन्दा बढी मुटुबाट 5000 गुणा बढी म्याग्नेटिजम उत्पादन हुँदो रहेछ। यो हिसाबले एन्टन मेस्मरले त्यहाँ चुम्बकीय फ्लुइड भन्ने शब्द दिएकोले फ्लुइड त पाइएन, तर चुम्बकीय र इलेक्ट्रिसिटी त रहेछ। र यो चुम्बक, यो इलेक्ट्रिसिटी के को आधारमा कुन ब्यान्डमा चल्ने भन्ने सबै आधार फेरि विचार। अब हेर्नुहोस् चमत्कार, जस्तै हामी अहिले विचार गरिरहेको बेला, प्रवचन सुनिरहेको बेलामा, प्रवचन गरिरहेकै बेला हाम्रो ब्रेनले जुन इलेक्ट्रिसिटी उत्पादन गरिरहेको छ हरेक सेकेन्ड 14देखि 25 हर्जको, त्यसलाई चाहिँ बिटा भनिन्छ, उत्पादन भइरहेकै छ। तर हामीले विचार गर्न छोड्यौँ, अर्थात् ध्यानमा गयौँ, एकछिन चाहिँ मेडिटेटिभ मोडमा गयौँ भने अब इलेक्ट्रिसिटी 14देखि 25 हर्जबाट घटेर 7देखि 14 हर्जमा जान्छ। विचार गर्न छोड्यो, अझै विचार कम हुँदै गयो। हिप्नोटिक ट्रान्समा त विचारै हुँदैन, फाट्टफुट्ट होला। हिप्नोटिक ट्रान्समा जाँदा हिप्नोटाइज्ड भइरहेको मान्छे थिएटा लेभलमा जान्छ, त्यहाँ इलेक्ट्रिसिटी अझै कम भएर 3.5देखि 7मा चाहिँ अझै झर्छ। यानि तपाईँको विचारले यो इलेक्ट्रिसिटी, यो म्याग्नेटिजमलाई मजाले फरक पारिरहेको हुन्छ। अनि जति जति विचार घट्दै गयो त्यति त्यति विचारमा खपत हुने ऊर्जा जोगिँदै जान्छ। जति जति विचार घट्दै जान्छ विचारमा खपत हुने ऊर्जा जोगिन्छ, त्यो ऊर्जा मसल्समा आउँछ, शरीरमा आउँछ। त्यसकारण मेडिटेसन गरिएका मान्छेहरू, मेडिटेटिभ मोडमा रहने मान्छेको मन शान्त रहन्छ, तन शक्तिशाली रहन्छ, तनमा जुर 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 ऊर्जा आइरहेको हुन्छ अनि मन बिल्कुलै शान्त रहन्छ। किनकि विचारमा खर्च हुने ऊर्जा अब तनले उपयोग गर्न पाउँछ। तनले ऊर्जा उपयोग गर्ने पाउने भएको कारणले गर्दा तन जहिले पनि शक्तिशाली। अब यो कुरा अहिले छर्लङ्ग छ, तर त्यो बेला यसरी व्याख्या गरिएन। त्यसकारण मेस्मरले राम्रो काम गर्दा गर्दै पनि, महान काम गर्दा गर्दा पनि उनी एक प्रकारबाट प्रताडित भए। अब ठगीकै पनि आरोप लाग्यो होला, किनभने यो त छँदै नभएको कुरा गरे भनेर। तर जसले जे आरोप दिए पनि सत्य कहिले पनि डगिँदैन, झुट टिक्दैन भने जस्तै अहिले हिप्नोटिजम संसारभरका मान्छेहरूको लागि शारीरिक, मानसिक, सामाजिक यो सबै क्षेत्रका समस्या सल्टाउने एउटा दह्रो माध्यमको रूपमा स्थापित भएको छ। अब फेरि पनि बुझ्नुपर्ने कुरा, हामीसँग इलेक्ट्रिसिटी छ, बडीले उत्पादन गर्ने, म्याग्नेटिजम छ, बडीले उत्पादन गर्ने। यो इलेक्ट्रिसिटी र यो म्याग्नेटिजमलाई विचारले गाइड गर्न सक्छ। इलेक्ट्रोम्याग्नेटिक फिल्ड भनेको त ऊर्जा भयो, त्यो ऊर्जालाई विचारले गाइड गरेपछि यदि सही गाइड भयो भने त्यसले जीवन सही बाटोमा लाग्छ, समस्या सल्टिन्छ। होइन गाइड गर्न सकेन भने त्यसबाट हानि पनि हुन्छ। अब हानिको सवालमा नोसिबो इफेक्ट भन्ने कुरा बुझ्नुपर्छ हामीले। प्लेसिबो इफेक्ट भनेको मैले जे सोचेँ त्यो मेरो सोचाइ अनुसार मैले खाएको चिनीको गोली पनि औषधि बन्न सक्छ, यदि मेरो सोचाइमा यो औषधि हो भनेर लाग्यो भने। तपाईँहरूले व्यापक रूपमा सुन्नुभएको एउटा कथा होला, अमेरिकामा एकजना मान्छेलाई फाँसी दिइँदै थियो। फाँसी भनेको उनीहरूको मृत्युदण्ड के गर्छ त भन्नाले अहिले त इलेक्ट्रिकल चेयरमा इलेक्ट्रिसिटी चलाएर मारिदिने हो। तर त्यो बेला त्यो कैदीलाई, त्यो कन्भिक्टलाई अप्सन के दिएको थियो भन्नाले, तिमीलाई कसरी मार्ने? इलेक्ट्रिकल चेयरमा झुन्ड्याएर या सर्पले टोकाएर, अप्सन दिए। अनि उनले चाहिँ सर्पले टोकाएर सर्पको दंशबाट मर्ने चुने अरे, यो कहानी हो। र त्यसपछि वैज्ञानिकहरूको उपस्थितिमा जल्लादले उनको आँखा छोपिदियो र त्यसपछि अब सर्प टोकाउनु पर्ने, सर्प त पहिला देखायो होला, तर सर्पको जुन दाँतको फ्याङ जस्तै दुईवटा सियो ट्याक्क मिल्ने गरी ट्वाक्क चाहिँ सर्पले टोके जस्तै धस्काइदिएछ, किनकि उनले देखिरहेको छैन। त्यो मान्छे मऱ्यो रे क्या। मरिसकेपछि जाँच गर्दाखेरि जसरी सर्पले टोक्दाखेरि सर्पको विषको कारणले मान्छे मर्छ, न्युरोटक्सिक हुन्छ विष, त्यस्तै प्रभाव त्यो सुई घोच्दाखेरि त्यहाँ त विष थिएन नि, दुख्नु मात्रै पर्ने, तर मान्छे मऱ्यो। यानि मनले जे सोच्छ त्यो रियालिटी निर्माण गर्न सक्छ माइन्डले। त्यसकारण शब्द ब्रह्म भनेको कारण त्यही हो। तपाईँले जे सोच्नुभयो, मलाई सर्पले नै टोकेको हो भन्ने ऊ त कन्भिन्स छ, किनकि उसलाई त सर्प देखाएको पनि हो, मृत्युदण्ड दिएको पनि हो, सियो मात्रै घोचेर हेर्दा पनि मान्छे मर्नुहुन्छ। त्यसकारण हामीलाई वनको बाघले कम, मनको बाघले दिनदिनै खान्छ। That is nocebo effect भन्छ त्यसलाई। त्यसको नेगेटिभ प्रभाव पऱ्यो भने नोसिबो इफेक्ट, पोजिटिभ पऱ्यो भने प्लेसिबो इफेक्ट। अनि यही कुरालाई जोडेर कृष्णको त्यो वचन, मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष हो। तपाईँको जीवनमा पनि रोग शोक पीडा दर्द आदि इत्यादि भोगिरहनु भएको छ भने सुई घोचिरहनु भएको छ तपाईँले, अनि मलाई सर्पले टोक्यो भन्ने इन्फर्मेसन दिइरहनु भएको छ, त्यसकारण त्यसको असर दुःख दर्द पीडा। अब त्यसको उल्टो पनि सत्य हुन्छ। यदि शब्द पोजिटिभ पऱ्यो भने जिन्दगी बन्छ, नेगेटिभ पऱ्यो भने ढल्छ। तर पोजिटिभ शब्द कहाँ दिने भन्ने कुरामा मान्छे अलमल छ। अब जाँदा जाँदै यो कुरालाई बुझौँ। त्यो पोजिटिभ कुरा मैले ल म महान छु, म सफल हुन्छु, म महान छु भनेर मैले पोजिटिभ विचार गर्दैमा म सफल हुन्छु हुँदैन। किनकि त्यो विचार भनेको शुक्रकीट जस्तै मात्रै हुन्छ। त्यो शुक्रकीट चाहिँ निस्कँदैमा बच्चा बन्दैन क्या, त्यसलाई डिम्ब चाहिन्छ, अन्डा चाहिन्छ। आमाको गर्भमा यानि महिलाको गर्भमा डिम्ब बन्छ, पुरुषको अन्डकोशमा शुक्रकीट बन्छ। त्यो शुक्रकीट आफै बच्चा बन्दैन। त्यो शुक्रकीट बच्चा बन्नको लागि आमाको डिम्ब अनिवार्य छ। इभन टेस्ट ट्युबबाट बच्चा जन्मिएको भनिन्छ नि, जहाँ चाहिँ पुरुषको इन्टरफेयर चाहिँ हुँदैन, तर शुक्रकीट पुरुषकै चाहिन्छ टेस्ट ट्युब बेबीलाई। बिना शुक्रकीट बिना डिम्ब बच्चा बन्दैन। त्यसकारण हामीले म यो गर्छु त्यो गर्छु भनेर राम्रो कुरा गर्दैमा राम्रो काम गर्न सक्दैन, किनकि कुरा शुक्रकीट जस्तो मात्र हो। त्यो राम्रो कुरा गर्नलाई इमोसन चाहिन्छ, फिलिङ्स। जब तपाईँ एक्सट्रिम फिलिङ्समा जानुहुन्छ, त्यो फिलिङ्समा गएको बेलामा जुन विचार गाड्नुहुन्छ, अब डिम्ब र शुक्रकीट जोडियो अनि त्यसपछि बच्चा छ। त्यसकारण महान विचारले काम गर्दैन यदि महान फिलिङ्स, डिप फिलिङ भएन भने ग्रेट थटले काम गर्दैन। फिलिङ्स चाहियो। त्यही फिलिङ्स उत्पादन गर्छ कि हिप्नोटिस्टहरूले। एन्टन मेस्मरको त्यो सिनारियोलाई फेरि याद गर्नुहोस् त, कोठाको प्रकाश, कोठाको वातावरण, म्युजिक, त्यो सारा कुरा अनि श्वास चलाउने प्रक्रिया, त्यो सबैले एक प्रकारको फिलिङ्समा लग्छ तपाईँलाई, त्यो डिम्ब तयार पारेको। अनि त्यो फिलिङ्स पराकाष्ठामा पुगिसकेपछि अनि दिएका हरेक शब्द मूर्त भएर आउँछ। That is hypnosis. त्यसकारण संसारमा अधिकांश मान्छे गरिब, पीडित, दुखी किन रहे त? किनभने हामीलाई नेगेटिभ फिलिङ्स आउँछ नि, कसैले धोका दिँदा, पीडा दिँदा, दर्द दिँदा फिलिङ्स तयार भयो, डिम्ब तयार भयो, र त्यही बेला हामीले के गर्छौँ? आफूलाई गाली गर्छौँ, मलाई बाँच्नै मन लाग्दैन, संसार चोरै चोर, के हो र, मैले केही गर्न सक्दैन, सिद्धियो जीवन, अब के पो गर्न सकौँला, उमेर भइसक्यो, टाटु टुप्पा चिक्की टुक्का छिङखाम फाङ गरेर कुरा गर, यानि नबुझिने कुरा गर्छौँ क्या हामीले। अनि यस्ता डायलग भित्र छिरिसकेपछि you're hypnotized, अनि त्यसपछि तपाईँको जीवन ध्वस्त बनाउनुहुन्छ। That is nocebo effect. अनि गणेशमान सिंह जस्ता, महात्मा गान्धी जस्ता मान्छेहरूलाई हेर्नुहोस् त, या लेखनाथ पौड्याल जस्ता मान्छेलाई हेर्नुहोस्, जब जब उनीहरूलाई प्रहार पर्यो, दुःखको पराकाष्ठा गयो, त्यो बेला उनीहरूले इख लिएर के भने, पख म पनि गरेर देखाइदिन्छु, म तिमीहरूलाई देखाइदिन्छु एक दिन। पीडै भएको बेलामा भनेको हो नि, त्यो पीडा हुनु भनेको फिलिङ्स हो। त्यो बेला उनीहरूले जुन इख लिएर पोजिटिभ कुरा गरे, त्यसैको आधारमा गान्धी जन्मे, गणेशमान जन्मे, त्यसैको आधारमा लेखनाथ जस्ता मान्छेहरू जन्मे। जति पनि दुनियाँमा महापुरुष जन्मे, हात गोडा खुट्टाको हिसाबले त सबैसँग यन्त्र त बराबरै छ नि, उस्तै उस्तै छ, तैपनि कोही कोही मान्छे मात्रै महापुरुष किन हुन्छन् त भन्नाले उनीहरूलाई पीडा भएको बेलामा उनीहरूले पोजिटिभ कुरा गर्न सक्छन् र ध्वस्त भएका, रोगी भएका, पीडित भएका यी दुखी आत्मा जसलाई भन्छन् नि, यिनीहरू किन दुखी आत्मा भयो भने पीडा भएपछि उल्टो आफूलाई गाली गरेर सिद्ध्याइरहेका हुन्छन्। धिकार जन्म राजमतिया कर्म, यही हो कुरा। Thank you.